के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के कस्ता गतिविधि भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। सुरुमै कुरा गरौँ एउटा डिस सम्बन्धी। अनुप्रासको तर्फबाट शक्तिमान सङको चाहिँ लिरिक्स भिजुअल चाहिँ सार्वजनिक भएको छ, जहाँ चाहिँ हामीले सुनिरहँदा टुकी, याबी the goat, लिल झोला र अरुणको लागि चाहिँ सर्ट देख्न पाउँछौँ। तपाईँलाई के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
तान्दै पो सैलुङको हेज हुड मेरो सुरक्षित बेस। आइसके धेरै म अघि जाल्या छैन भाग मैले चलेको रेसमा। रच्छस् त गीत होइन फेसबुकमा पोस्ट, उखान र टुक्काको म्याच सक्यो दोस्त। तेरो भाइलाई नि बोला म खुवाइदिन्छु कोला, त्यसलाई डिसा नै पर्दैन काफी छ रोस्ट। अब।
त्यसै गरी आजको लागि अर्को अपडेट कोलाबोरेसन सम्बन्धी अपडेट दिन चाहन्छु। तीनजना ऱ्यापरको कोलाबोरेसनमा चाहिँ कडा सङ सार्वजनिक भएको छ। जङ्गे गन भाइ the real यचको तर्फबाट चाहिँ म्युजिक भिडियोको साथमा यो कोलाबोरेसन सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
पारा जहिले कडा कडा फ्लो अति सिक बार जति हिट सिन गर्दै लिट हामीले जम्मा छ अखडा। वेस्ट साइड इस्ट साइड देखि हुन्छ।
अब चाहिँ भने आउने अपकमिङ सङको बारेमा चर्चा परिचर्चा गर्न चाहन्छु। जेम्सीको तर्फबाट इन्टरनेसनल आर्टिस्टसँग चाहिँ म्युजिक भिडियो कोलाबोरेसन आउँदैछ। म्युजिक भिडियो सुटको काम भइरहेको छ। यो म्युजिक भिडियो कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
लुइभीको गलबन्दी, डियोरको चस्मा, चल्दैछ जिन्दगी गान्जाको कसमा। हङकङको सुनको चुरा, बनारसको साडी, कान्छी मेरो टोलमा एभ्रिडे हुन्छ पार्टी।
लेजी र वाजालुरेको चाहिँ पुरानो बिफ रहेको छ, तपाईँहरूले लाइभमा पनि सुनिसक्नु भएको छ भने वाजालुरेको तर्फबाट त डिस नै सार्वजनिक भएको छ। अस्तिको भिडियोमा मैले जानकारी गराएको थिएँ कि वाजालुरेसँग चाहिँ फेस टु फेस भएको छ लेजीको टिकटकमा भनेर सानो पार्ट थियो भने लेजीले यसबारे चाहिँ खुलाउनु भएको छ के भएको थियो भनेर। वाजालुरेलाई रिप्लाई दिनुभएको छ भने आरजीको विषयमा पनि कुराकानी गर्नुभएको छ। लाइभको पार्ट हेर्न सक्नुहुनेछ।
म्युट हानिदिन्छ। अनि के गर्ने त्यसको लाइभमा गएर? अनि के अरे त्यसले चाहिँ रिक्वेस्टै पठा हुँदैन, ए रिक्वेस्ट पठाओ भनेर गफ हानिदिरहेको हुन्छ तिमीहरूलाई। मुझे अस्ति पनि मैले रिक्वेस्ट गरेर एक्सेप्ट गरेर ऊ भयो एकछिन आएको, अनि त्यसपछि एक मुख छाड्दा मेरो लाइभै ऊ गरिदिएर ब्यान्ड। ऊ मुजी रिक्वेस्टै पठाउँदैन अनि पठाओ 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 भन्छ केटाहरूलाई वाइल्डमा, अडियन्सलाई त मुजी उल्लु बनाइरहेको छ यार। तिनीहरू ठग दिमाग रहेछ हौ, ठग दिमाग चाहिँ डेन्जर ठग दिमाग छ हौ त्यसको। घरि भिडियो यत्तिकै एडिट गरेर बनाएर फेकलाई रियल हो भनिदिएछ होइन। 7 बजीतिर आइदिएछ सिगल, अनि दिउँसो आयो भनिदिएछ। मजाको लाइभमा जानु लेभल मिल्दैन क्या, के जाने भने त्यस्तोको लाइभमा म गयो भने त्यसले भ्युजको लागि बोलाइरहेको क्या, मलाई थाहा छैन केटाहरूलाई, मलाई कोट्याउने नै त्यसले भ्युजको लागि क्या। अघि पनि देखेन लाइभमा त्यसको 20 कि कतिजनाले हेरिरहेको थियो, एक मेरो नाम लिएर लेजीलाई कल गरौँ भन्छ साथै ल एक भोइस मेसेज वार परेको इन्स्टामा, अनि एकैचोटिमा 90 100 त्यस्तो भएर। अनि यिनीहरूलाई के है अझ के भन्छ, त्यसले गरेर चाहिँ म ऊ भइरह अरे यार होइन, त्यसले गरेर चाहिँ म मेरो नाम ऊ भइरह अरे, त्यो चाहिँ मेरो नाम लिएर मेरो खुट्टामा खुट्टा तानेर चढ्न खोजिरहेको छ, त्यो देखाएको छैन फुच्चेले। त्यसले आफूले आफूलाई खतरा आर्टिस्ट सोध्छ जस्तो भने महाकसम बबाले क्या, आफूले आफूलाई त खुङखार सोध्छ जस्तो। गीत सुन्यो भने लालु पाते छ गीत, ए ऊ गरेर मात्र कहाँ चल्छ भने केटा चल्छ। आरजे डिटा एड गर्ने ल रिक्वेस्ट पठाऊ भन म एड गरिदिन्छु है, म चाहिँ पठाउँदिनँ होइन, उसले पठायो भने म एड गरिदिन्छु। त्यस्तो केही छैन हाम्रो बिच, दोङ साथी हो, माया छ है दोङलाई नि। प्लास्टिकको खोडा होला होइन, वाजाको प्लास्टिकै होला, प्लास्टिकको नि होइन, वाजाको त इमेजिनेसनको खोडा हो त्यो।
वाजासँग डराएको छैन हौ, त्यस्तोको लाइफमा के जाने भनेर। कोही कोही आर्टिस्ट पनि आफूभन्दा मुनिको लेभलको त्यो डिस हान्नेसँग ऊ हुँदैन क्या, मुख लाग्दैन क्या। अब कुकुरले माया पुग्यो भन्दामा म नि भुक्ने कुकुरलाई रोकेर बाटोमा त्यस्तो हुँदैन नि त। अनि यस्तो रे आएको भन्छ टोल सोल होइन, टोल सोल आएको भन्छ, यहाँ ऊ भन्छ होइन, तर त्यो सब हावा गफ हो होइन, त्यो आएको पनि छैन। एकचोटि आरजेटी भाइहरू आएर रहेछ, त्यो पनि बिहान 8, 7:30 8 बजेतिर आएको रहेछ होइन। म प्रुफ पनि देखाउँछु केटाहरू एक दुई दिन कुरो होइन, म भोइस रेकर्ड सब सुनाइदिन्छु होइन। त्यही हो। वाजा म्यासेज पठाइरहेको छ, राम्ररी कुरा गरौँ न, लाइभमा जोइन गर भनेर, त्यसकोमा भ्युज आएन। अनि।
अहिलेको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।
एकदम खुसी लाग्यो आज एज
मान्छेहरूले सोध्छ कि ब्रो मलाई, लाइक दाइ हजुर याबी एउटै ठाउँको हो यताउति होइन दाइ, हजुर यहाँ आउँछ नि, याबीलाई भेटेको छ दाइ यहाँ हुन्छ नि। अनि त्यसले चाहिँ अनि मलाई मेक सेन्स गरिरहेको थिएन कि I need to fucking meet Yabi भन्ने भइरहेको थियो पहिलेदेखि नै। अनि आज लाइक हुन्छ नि वर्ल्डको युनिभर्सले वर्क गरेर we are meeting होइन हुन्छ नि। अनि लाइक
एउटा फर्स्ट भिडियो कलबाट स्टार्ट भयो नि त होइन?
छ नि ब्रो, लाइक हुन्छ नि जङ्गे ब्रो नेपाल आउँदाखेरि when you met Yabi the GOAT, like हुन्छ मलाई अलिकति एमबी भएको थियो क्या, लाइक फक जङ्गे ब्रोले भेटेर आइसक्यो भन्ने हुन्छ।
हो नि, हो।
किनभने like at the end of the day like यस्तो के लाइक हाम्रो भाइचारा आफ्नो ठाउँमा छ, but like when I work with somebody, right, and somebody does good होइन, त्यो भनेको दामी कुरा हो क्या हुन्छ नि। लाइक अनि अब चाहिँ मैले याबीसँग गीत गर्नु पऱ्यो भने अब मलाई पनि मजा आयो नि त ब्रो, ला अब मलाई नि अब नयाँ अडियन्सहरू आयो क्या ब्रो हुन्छ नि। सो that's the thing के लाइक हुन्छ नि लाइक आफूहरूले गरेर अनि लाइक अल this होइन लेट्स चाहिँ भोलि याबीले ड्रेकसँग गऱ्यो भने मैले याबीलाई हिँडायो भने ब्रो तिमीसँग त ड्रेकको लिङ्क रहेछ ब्रो, मलाई पनि मिलाउन भन्यो भने त याबीले दाइ हुन्छ म कुरा त गर्छु भन्छ नि त, यति त हो नि त कुरा, that's it bro होइन।
त्यो माथि फेरि इन पर्सन कनेक्ट भइसकेपछि डिफ्रेन्ट हुन्छ कि।
बाई the way मेरो लिल पम्पसँग चाहिँ कुरा भएको थियो कि दाइ, As a.
ओके।